अभिनेता सुनिल थापा।
सुनिल थापा 1981, 81, 80, 81मा भेटेको हामी बम्बेमा। त्यहाँदेखि त्यही हा हा हु गर्ने मस्त मान्छे, मस्त मौला। हाम्रो पनि त्यही, कहिले सधैँ भेट्ने पनि होइन, कहिलेकाहीँ भेट्ने। अनि एक्टर, फिल्म लाइनमा हिन्दी फिल्ममा गरिरहेको actor and good sportsman, good friend. अनि अन्यायमा हामीले ट्राई गरेको थियौँ बोलाउने। बोलाउने ट्राई गर्दाखेरि उसको हिन्दी फिल्मको क्ल्यास भयो, त्यसो गर्दाखेरि अन्यायमा आउन सकेन। पछि फेरि जब चिनोको लागि हामीले त्यो राते काइँलाको रोल क्रिएट गरिसकेपछि को गर्ने त उसलाई, को को चाहिन्छ त भन्दाखेरि शिव भाइले, शिवश्रेष्ठ भाइले, "दाइ, म एउटा नाम सजेस्ट गरौँ?" भन्दा के, सुनिल थापा। हुन त पर्फेक्ट छ नि, तर आउँ हिन्दी फिल्ममा ऊ बिजी छ यार भने। त्यसपछि पनि हामीले कन्ट्याक्ट गरेँ मैले, सुनिल यस्तो यस्तो छ, एउटा गर्ने हो। अँ गर्ने यार, नेपाली फिल्ममा त गर्ने यार, करते करते यार भन्दै जरक जुरुक। अनि आएपछि तिम्रो नाम चाहिँ राते काइँला भन्ने बित्तिकै अरे बापरे, डेन्जर नेम हो यार।
मलाई यो मन परेन।
अनि त्यहाँदेखि उसको थेगोहरू क्या त, मलाई यो मन परेन त्यो थेगो। अनि त्यहीँनिर एकजना हाम्रो क्यारेक्टर हुनु मान्छे ऊ अलिकति त्यस्तै खालको, खै हजुर तपाईँहरू त के भन्नु, तपाईँहरू त धेरै माथि भन्ने थियो भन्थ्यो कि त्यो थेगो क्या त, तुलसीजी, तुलसी त यो गजब छ यार, धेरै माथि। त्यो मतलब एक एकवटा चिज टिपेर गर्ने मान्छे है। एक्टर त गजबको एक्टर हो। एज अ पर्सन बाहिरबाट हेर्दा जति नै खुङ्खार थियो नि, बच्चा हो भित्रबाट चाहिँ, सानो कुरामा पिलिक्क रोइहाल्ने, एकदम नै इमोसनल मान्छे, एकदम नै इमोसनल मान्छे। ऊ चिनोको सुटिङमा छोरा भयो, खुसी भएर अन्त के नाम, मलाई एउटा मन परेको नाम राख्ने, अनमोल। अन्त आ मजा आयो भने अनमोल नाम राख्यो। अन्त बाउको पनि नाम राख्यो राते काइँला, छोराको पनि नाम राख्यो, मजाक गर्थ्यौँ हामी है।
पछि ऊ पनि त छोरी पनि त।
अनि छोरी है, इङ्ग्लिस नेम चाहिए यार भन्दै थियो। इङ्ग्लिस उसैले ट्रान्सलेट गर न, प्रिसियस त्यो। अनि त्यो गेटअपहरूमा पनि आफ्नो ध्यान दिने मान्छे, आफ्नो गेटअपहरूमा। र कस्तो थियो भने नेपाली फिल्म पाउन्जेल चाहिँ यतै बस्ने क्या, नेपाली फिल्म इन्डस्ट्री लभर मान्छे। यो एभरेस्ट एकाडेमीमा पनि उसले चलाएर नै बसेको थियो।
फिल्म एकाडेमी।
Guide is a perfect guide, राम्रो गाइड हो। र त्यो मलाई त्यो चाहिँ कहिले पनि नहोस् भन्ने जुन नहुनु पर्ने थियो त्यो भयो क्या त। चिनो गरेपछि बिचको अन्तरालमा नगरेर पहाड गर्दाखेरि त्यही अन्तिम हुने भन्ने त्यो चाहिँ नहोस् भन्ने थियो, कहिले पनि त्यो चाहिँ नहोस् भनेको थियो। एन्ड मसँग दुईवटा मात्रै भयो क्या उसको, त्यति मिल्ने साथीको फिल्म दुईवटा मात्रै भयो। सो मिस गर्छु उसलाई। अब अहिले जति पनि हामी एक्टिभिटी यही हाम्रो कार्यक्रमहरू हुन्छ नि, के के सोचेको थियौँ हामीले, हामी चिनोको कुरा गरौँला, यसरी यो गरौँला गरौँला त्यो गरौँला भने एभ्री ओकेजनमा अहिले त ताजा ताजा मिस गर्छु। फेरि जुन दिन ऊ बित्यो नि, उसको अनमोलको बर्थडे थियो त्यो दिन, छोराको।
उहाँको छोराको।
रातिसम्म छोरालाई विस गर्नु पर्खिरहेको मान्छे।
ओहो।
अनि त्यसपछि अर्को फेरि उसको नातिनी चाहिँ उसको प्राण, अब त्यसै पनि बच्चा लभर मान्छे, आफ्नो नातिनी है। अनि त्यो नातिनीको उसको 13वाको दिन त्यो नातिनीको बर्थडे थियो। त्यो सबैले एकदम भित्रसम्म त्यो इमोसनल बनाउँछ क्या हामीलाई, एकदम इमोसनल बनाउँछ। एन्ड वर्ल्डमा कहीँ नभएको फादर हो त्यो मान्छे, ग्रेट फादर। अनमोलको जुन चाहिँ ठुलो एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि एकदम नै सिभियर स्टेजमा पुर्याइदिएको थियो त्यो एक्सिडेन्टले।
हजुर।
अन्त डक्टरहरूले पनि गिभअप गरेको क्या त, यो उठेर हिँड्नु चाहिँ सक्दैन भनेर। उसले उसको मेहनतले
एउटा पिताले हार मान्नु भयो।
पिता कहिले पनि हार मानेन। त्यो त जति सेल्युट हाने पनि कम्ती हुन्छ त्यो मान्छेलाई। उठायो त्यसले, अनमोललाई उठायो। र आज अनमोललाई के कस्तो हुन्छ हामीले त मिस गर्छ, त्यो अनमोलको लागि गड नै सुनिल थियो। जानु थियो गयो, तर एउटा कुरोको ऊ चाहिँ जुन जुन प्रेमले बिदा गरियो नि, उनको फ्यामिलीहरूले पनि, उसको साथीभाइले पनि भने नि, यत्तिको रेस्पेक्टसँग बिदा कहीँ पनि हुँदैन थियो, त्यो त यहाँ मात्रै भयो भने। सो त्यही त खै झस्काउने नाम हो